नमस्कार, नेपाल टाइम्समा स्वागत छ। साउन 2 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट क्विन्टल भन्दा बढी सुन राजस्व अनुसन्धान विभागले बरामद गरेपछि त्यही सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समितिको माग गर्दै साउन 10 यता लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी दल एमाले आज शुक्रबारका लागि तय भएको प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै बैठक अवरोध गर्यो। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा सुरुमै सांसदहरूले समसामयिक विषयमा धारणा राखेका थिए, तर बैठकको कार्यसूचीमा प्रवेश गर्ने बेला भने एमाले आसनबाट उठेर बैठक अवरोध गरेपछि सत्ता पक्षका सांसदहरूले पनि बैठक सञ्चालन हुनुपर्ने भन्दै विरोध जनाएपछि अब साउन 31 गते बुधबार 1 बजे बस्ने गरी बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसदहरूले अवरोध गरेका छन्। उनीहरूले सुन प्रकरण छानबिन गर्न उच्चस्तरीय समिति गठनको माग गर्दै नाराबाजी र बेल घेराउ गरेका हुन्। एमाले सांसद ज्वाला कुमारी शाहले बोले लगतै सांसदहरूले नाराबाजी र बेल घेराउ गरेका हुन्। एमाले सांसदहरूले नाराबाजी गरिरहेपछि बैठक स्थगित भएको छ। यसरी लगातार बैठक अवरुद्ध गरिँदा आम सरोकारका जल्दा बल्दा विषयमा छलफल र नियमित कार्यसूचीमा संसद प्रवेश गर्न सकेको छैन। यसैलाई मध्यनजर राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले सदन नबसेको दिनको सेवा सुविधा नलिने घोषणा गरेको छ। एमाले सुन तस्करीको छानबिन गर्नका लागि उच्चस्तरीय समिति गठन गर्न संसद अवरोध गरेर दबाब दिइरहेको छ। तर त्यसको छानबिन सुरुमा राजस्व अनुसन्धान विभागले गरेको थियो भने पछि नेपाल प्रहरीको राष्ट्रिय अनुसन्धान ब्युरो सीआईबीले गरिरहेको छ। प्रतिनिधि सभाको गत मंगलबारको बैठकमा पनि सुन तस्करीको छानबिन राज्यका नियमित संयन्त्रहरूले गर्नुपर्ने र उनीहरूलाई विश्वास गर्न उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले संसदमा आग्रह गरेका थिए। सीआईबीले छानबिन गरी मुद्दा अगाडि बढाएपछि त्यसमा चित्त नबुझेमा थप अनुसन्धान तथा छानबिनका लागि सरकार तयार रहेको उनको भनाइ थियो। तर आज भने सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अगाडि बढाउनका लागि सहयोग गर्न र अन्य सांसदका कुरा सुन्ने वातावरण बनाउन आग्रह गरेका थिए। तर सत्ता पक्ष र प्रतिपक्ष दुवै उठेर विरोध जनाउन थालेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले उठेरै बैठक सञ्चालन गर्न पनि स्वास्थ्यले साथ नदिने अवस्था आउला भन्दै ठट्टा गरे। सत्ता पक्ष र प्रतिपक्ष दुवैले विरोध जनाएपछि बैठक सञ्चालन हुन सकेन। संसद अवरोध खुलाउनका लागि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलको समेत सहयोगमा आएका थिए। यस्तै आज बैठक स्थगित भए पश्चात राष्ट्रिय स्वतन्त्र पार्टीले अवरुद्ध भएको प्रतिनिधि सभा बैठकको सेवा सुविधा नलिने घोषणा गरेको छ। रास्वपाका सभापति रवि लामिछानेले सभामुख देवराज घिमिरेलाई अवरुद्ध भएको दिन सेवा सुविधा नलिने जानकारी गराउँदै पत्र लेखेका हुन्। पत्रमा भनिएको छ, जनताको सार्वभौम संसद यसरी अवरुद्ध भइरहँदा जनताका मुद्दा, दिनानुदिनका समस्या र राष्ट्रमाथि परेका संकटहरूका विषयमा सदनमा कुरा राख्न नपाउँदा सांसदहरूको सार्वभौम अधिकार हनन हुन पुगेको छ। तसर्थ सम्माननीय सभामुख महोदयलाई हाम्रो पार्टी जारी अधिवेशन नियमित गर्न आवश्यक पर्ने पहल कदमी लिइदिनु हुन र सबै जिम्मेवार राजनैतिक पार्टीहरूलाई यसतर्फ सजग गराइदिनु हुन विनम्र अनुरोध गर्दछ। रास्वपाले सभामुखलाई गरेको आग्रहमा भनिएको छ। पुनश्च राजनैतिक द्वन्द्वका कारण अवरुद्ध संसदको समयको कुनै पनि सेवा सुविधा हाम्रो पार्टीले नलिने सम्माननीय सभामुख मार्फत प्रतिबद्धता जाहेर गर्दछ। साथै हालसम्म हामीले पाएको भए पनि त्यसको उपयुक्त मिलान गरिदिने व्यवस्थाका लागि समेत हार्दिक अनुरोध गर्दछ। साथै रास्वपाले बैठक सञ्चालन गर्ने वातावरणका लागि पहल गरिदिन पनि सभामुखसँग आग्रह गरेको छ। त्यसो त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निकालिएको करिब 1 क्विन्टल सुन साउन 2 मा सिनामंगल सडकबाट बरामद गरिएको थियो। भन्सार यार्ड पार गरेर बाहिरिएको क्विन्टल सुन बरामद भएको 2 साता बितिसक्दा समेत सुनका मालिक भने पक्राउ परेका छैनन्। यद्यपि प्रहरीले आजै चीन उड्न लागेका 2 चिनिया नागरिक र सुन तस्करी प्रकरणमा जोडिएका भनिएका व्यवसायी रोहन अडुकिया पक्राउ परेका छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिएको प्रहरी स्रोतले बताएको छ। अडुकिया भारतबाट फर्कने क्रममा पक्राउ परेको बताइएको छ। रोहन व्यापारी राजेश अडुकियाका छोरा हुन्। यता यो प्रकरणमा लगातार सदन अवरुद्ध भइरहेको अवस्थामा नेपाली कांग्रेसको संसदीय दलको बैठकमा सुन प्रकरणको छानबिनको अधिकार संसदीय समितिलाई दिने विकल्प पेश भएको छ। यद्यपि राज्यका संयन्त्रले गरिरहेका अनुसन्धानलाई प्रभावित पार्ने गरी आयोग वा समिति बन्न नसक्नेमा अधिकांश नेताहरू एकमत देखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सुन प्रकरणको छानबिनको लागि उच्चस्तरीय आयोग गठनको माग गर्दै संसद अवरुद्ध गरिरहेका बेला कांग्रेस संसदीय दलमा विकल्प पेश भएको हो। एकातर्फ एमाले आफ्नो माग पूरा नभएसम्म संसद अवरोध गरिरहने अडानमा छ भने एमालेको माग पूरा गर्न सरकार टसमस हुने अवस्था नदेखिएको बेला कांग्रेसले नयाँ प्रस्ताव अघि सारेको छ। अर्कातर्फ सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संसदमा दलहरूलाई राखेर सदन खुलाउनका लागि आफूहरूले अधिकतम र पटक पटक पहल गरे पनि परिणाम ननिस्केको उल्लेख गर्दै राष्ट्रको अभिभावककै हैसियतमा आवश्यक पहल गरिदिन अनुरोध गरेका छन्। यो अवस्थामा अब सुन तस्करी प्रकरणले सरकारमाथि नै धक्का लाग्ने विश्लेषण गर्न थालिएको छ। सुनिल शर्मा प्रकरणमा सरकारमाथि नेपाली कांग्रेस समेत रुष्ट छ। जसपाले समेत गौर हत्याकाण्ड प्रकरणको छानबिन गर्ने सहमति गरेर सरकारका बारेमा सोच्ने चेतावनी सार्वजनिक रूपमा दिइसकेको छ। सुन तस्करीको पर्दाफास नहुन्जेलसम्मका लागि सरकारमाथि नै खतराको घण्टी झुन्डिएको छ। यसैले केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री प्रचण्डले राम्रो काम गर्दा गर्दै सरकार छाड्नु परे पनि तयार रहेको बताएका थिए। सरकार भ्रष्टाचार र अनियमितता विरुद्ध विधिको शासन कायम गर्न दृढ रहेको दावी गरिरहेको छ भने सुन तस्करी प्रकरणको अनुसन्धान र पछिल्ला केही कदमले सत्तारूढ भित्रभित्रैबाट प्रचण्ड सरकार घेरिएको छ। यो घटनाक्रमलाई तपाईले भने कसरी हेर्नु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।